Good morning and welcome to Pokhara. I'm with Antonio Aramany, the General Secretary of International Triathlon Federation. Welcome to Pokhara, sir.
Welcome, thank you very much.
We are about to end the 7th Asia Cup Championship today. And what is your experience?
Well, I think I'm very glad to be here. I want to thank everyone about the hospitality we receive here, and the experience about the race has been a great event, very good organized, with an experienced organizing committee that has been doing this for many years, and we see a lot of potential here to grow. I think Pokhara has the potential to organize the World Cup. The level of the organization is very high, and I think we can easily move it to a World Cup level. And we hope that the authorities here could support the organizers and the Nepalese Federation to move up to a World Cup, which we think and we are looking forward to bring top athletes here.
Is Nepal Federation is ready for that competition?
We think Nepal Federation is ready, has the experience of many years organizing events. The place is fantastic with the lake and the situation here with the roads and the environment. I think is perfect for everyone.
You have met so many dignitaries here in Nepal yesterday. What they told you about the competition?
Well, they are happy with the competition, and I think it's the next step. If we can use the World Cup as a promotion for tourism in Pokhara and Nepal, because this will be shown worldwide on television, and I think they are excited, and we are looking forward to work with them for this.
Thank you very much.
Thank you.
हामीसँग यतिखेर कुराकानीमा जोडिनु भएको छ नेपाल ट्रायथलन सङ्घका अध्यक्ष निलेन्द्र राज श्रेष्ठ र उहाँ नेपाल ओलम्पिक कमिटीको महासचिव समेत हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब सातौँ संस्करणको एसिया कप, दशौँ संस्करणको साउथ एसिया ट्रायथलन च्याम्पियनसिप यो सबै सम्पन्न हुने तर्खरमा छौँ हामी। यहाँसम्म आइपुग्दा, आजको दिनसम्म आइपुग्दा दोस्रो दिनको डुवाथलोन कार्यक्रममा कस्तो अनुभव बटुल्नुभयो यहाँले?
अहिले सबभन्दा चाहिँ के भने खुसीको कुरा, यो ट्रायथलन खेल जहिले पनि हामीलाई एउटा च्यालेन्ज हो। स्विमिङ, साइक्लिङ, रनिङ एकैजना खेलाडीले गर्नुपर्ने र हाम्रो बाटाहरू चाहिँ नि कति ट्राफिक फ्री गर्न सक्छौँ र यहाँ लोकल सहयोग चाहिँ कति हुन्छ भन्ने कुराहरू चाहिँ जहिले पनि हामीलाई चाहिँ एउटा चुनौती जस्तै थियो। तर यसपालि हामीले पहिलोपटक एलओसी भनेर लोकल अर्गनाइजिङ कमिटीको अवधारणा सुरु गऱ्यौँ र अहिले हाम्रो चाहिँ नि गण्डकी प्रदेश खेलकुद गण्डकी प्रदेश ट्रायथलन सङ्घ पनि गठन भइसकेको र कास्की जिल्ला सङ्घ पनि गठन भइसकेकोले यहीँका साथीहरूलाई हामीले चाहिँ नि लोकल अर्गनाइजिङ कमिटी बनाएर र त्यसमाथि पर्यटनसँग सम्बन्धित साथीहरू र अरू व्यापार क्षेत्रको चाहिँ साथीहरूलाई पनि जोडिएर एउटा एलओसी बनिसकेपछि यसपालि हामीले धेरै नै चेन्जेस देख्यौँ र अहिले बाटो पनि पुरै ठप्पै गरेर रिस्क फ्री खेलाडीहरूले चाहिँ साइक्लिङ गर्न सक्ने अवस्था भयो। अब किनभने ट्रायथलनमा यो रोड बाइक युज हुन्छ, रोड बाइकमा तपाईँको 60-70 किलोमिटर पर आवर जानुहुन्छ र त्यसमा चाहिँ अलिकति पनि डिस्टर्बेन्स भयो भने त्यसले ठुलो घटना हुनसक्छ। हामीले यो खेल यहाँ पोखरामा गर्नुको कारण अब पोखरालाई अहिले भर्खरै नेपाल सरकारले पनि पर्यटकीय राजधानी भनेर चाहिँ घोषणा गरिसकेको र यो खेल थुप्रै पर्यटकलाई ल्याउन सक्ने, नेपाल भित्राउन सक्ने खेल भएको र संसारमा अहिले ऱ्यापिडली ग्रोइङ स्पोर्ट्स पनि हो। त्यो कारणले गर्दा अब यहाँसम्म आउँदा मैले भने हामीले एउटा खुसीको कुरा चाहिँ के भने साउथ एसियामै कुनै पनि देशले साउथ एसियन च्याम्पियनसिप गर्न सकेको छैन, तर हामीले 2012देखि निरन्तर रूपमा हरेक वर्ष यो साउथ एसियन च्याम्पियनसिप गर्दै आएका थियौँ र त्यसमाथि एसियन फेडरेसनले हामीले गरेको काम देखेर हामीलाई चाहिँ 2019देखि हामीलाई चाहिँ एसिया कप गर्न पनि अनुमति प्रदान गरेको र हामीले एसिया कप गर्दै आएका छौँ।
जस्तो कि यहाँहरूको एउटा उद्देश्य पनि छ, हामी चाहिँ वर्ल्ड विश्वस्तरको ट्रायथलन च्याम्पियनसिप हामी पोखरामा गर्ने। अब त्यो खालको त्यो सपना तपाईँले बोक्नु भएको छ, त्यो सपना पुरा गर्नको लागि कति समय पोखरेलीहरूले, नेपालीहरूले चाहिँ कुर्नु पर्ला आज?
यो सपना होइन, अब इन्टरनेसनल फेडरेसन वर्ल्ड ट्रायथलन र एसिया ट्रायथलनको आफ्नै नियमहरू छन्। कुनै पनि देशले वर्ल्ड कप गर्ने हो भने यो एक किसिमको चाहिँ बिडिङ गर्नुपर्छ र त्यो बिडिङ गर्दा त्यो गर्न अगाडि लोकल गभर्मेन्टले इनिसिएसन लिनुपर्छ र लोकल गभर्मेन्टको फाइनेन्सियल ग्यारेन्टी उहाँहरूले गरेपछि त्यसको साथ चाहिँ हामीले बिडिङ गर्छौँ र बिडिङ गरिसकेपछि त्यसलाई चाहिँ वर्ल्ड फेडरेसनले अनुगमन गर्छ र त्यसपछि उहाँहरूले चाहिँ हामीलाई अनुमति प्रदान गर्नुहुन्छ। र हिजोकै दिनमा हामीले यहाँका मेयर साहब, पोखरा नगरपालिका मेयर साहबसँग र अर्थमन्त्रीज्यूसँग पनि कुरा भयो, मुख्यमन्त्रीज्यूसँग पनि कुरा भयो, राष्ट्रिय खेलकुद परिषदसँग पनि कुरा भयो र प्रदेश खेलकुद परिषदसँग पनि कुरा भयो। उहाँहरू सबै पोजिटिभ हुनुहुन्छ र हाम्रो लागि खुसीको चाहिँ कुरा के भने वर्ल्ड ट्रायथलनका अध्यक्ष मारिसल कासाडो पनि हाम्रो साथमै हुनुहुन्छ यसपालि र त्यस्तै चाहिँ सेक्रेटरी जनरल पनि हाम्रो साथमा हुनुहुन्छ र उहाँहरूलाई पनि राखेर हामीले मेयर साहबसँग कुरा गऱ्यौँ र मेयर साहबले पनि यसलाई धेरै पोजिटिभली हेर्नु भएको छ। र वर्ल्ड ट्रायथलनले पनि के भन्छ भने तपाईँहरूको सेटअप र तपाईँले यो एसिया कप जसरी अहिले चाहिँ सञ्चालन गरिरहनु भएको छ त्यो कुनै पनि युरोपमा हुने खेलभन्दा र सञ्चालनभन्दा कम छैन। तपाईँहरूको गतिविधि हेर्दा तपाईँहरूलाई वर्ल्ड कप गर्न पनि गाह्रो छैन, हामीलाई प्रदान गर्नु पनि गाह्रो हुँदैन। तर यसको चाहिँ नि भनौँ सबभन्दा ठुलो चाहिँ फाइनेन्सियल ग्यारेन्टी नै हो। त्यसको लागि चाहिँ नि लोकल गभर्मेन्टले यसलाई चाहिँ नि ओनरसिप लिने हो भने वर्ल्ड कप छिटै हुन्छ। र हामी एक स्टेप अगाडि बढिसक्यो हिजोपछि। हामीले चाहिँ नि अब वर्ल्ड कप हामी गर्छौँ भनेर इन्टरनेसनल फेडरेसनमा हामीले निवेदन लेख्ने या चाहिँ रिक्वेस्ट लेटर लेख्ने त्यसको तयारीमा छौँ। र यो खेल लगतै केही हप्ताभित्र नै हामीले यसको प्रपोजल तयार गर्छौँ। त्यसपछि फेरि पोखरा नगरपालिकासँग बसेर हामीले प्रपोजल दिएपछि यो अहिले दिने बित्तिकै तुरन्तै हामीलाई प्रदान गर्ने होइन, त्यसमा चाहिँ उहाँहरूको अनुगमन टोली आएर सबै गरिसकेपछि सायद हामीले चाहिँ नि 2026मा वर्ल्ड कप हामीले यहाँ गर्न सक्छौँ। सायद हामीले यो वर्ल्ड कप गऱ्यौँ भने पोखराको लागि मात्र होइन, नेपालकै लागि वर्ल्ड कप यो ओलम्पिक स्पोर्ट्सको चाहिँ वर्ल्ड कप गर्ने हामी पहिलो एसोसिएसन हुनेछौँ।
धन्यवाद हाम्रो कुराकानीमा जोडिनु भयो।
धन्यवाद।
हामीसँग यतिखेर कुराकानीमा हुनुहुन्छ खेलप्रेमी र ट्रायथलोनका जन्मदाता विश्वशङ्कर पालिका, यहाँलाई स्वागत छ।
नमस्कार।
दाइ, अब एसिया कप सातौँ संस्करण सकिन थालेको छ, यहाँको यो एक्सपिरियन्स, तपाईँ यो ट्रायथलोनको एउटा जन्मदाता पनि हो पोखराको लागि, नेपालका लागि, अहिलेसम्मको यो एक्सपिरियन्स तपाईँले कसरी ग्रहण गर्नुभएको छ?
अब यो 90को दशकमा हामीले जुन सुरु गऱ्यौँ त्यो बेलामा यो खेल गर्नुको मुख्य उद्देश्य चाहिँ नि हाम्रो पोखराको पर्यटन प्रवर्धन के कसरी गर्न सकिन्छ भन्ने उद्देश्य नै थियो। र हामीहरूले के देखेका हौँ त भन्दाखेरि इन्टरनेसनल मिडियामा जानलाई कुनै एउटा इभेन्ट चाहिन्छ र इभेन्ट पनि इन्टरनेसनल मिडियाले कभर गर्ने खालको चाहिन्छ भनेर हामीले त्यो सोचले हामी अगाडि बढेका थियौँ भने अर्कोतिर हामीले यो खेललाई एउटा अब बिस्तारै संसारभर प्रख्यात हुँदै गएको हिसाबले हामी पनि यसमा केही गर्न सक्छौँ भनेर अगाडि बढ्यौँ। र आज जुन उद्देश्यले हामीले सुरु गरेका हौँ त्यो उद्देश्य अनुरूप गर्न हामी सफल भएका छौँ। यो मायनेमा हामी पोखरेलीहरू सबै बधाईका पात्र हौँ।
जस्तो बेगनासतालबाट सुरु भयो र फेवातालसम्म यो आइपुगेको छ, अहिले यहाँको इन्फ्रास्ट्रक्चर, यहाँको सबै कुराहरू हेर्दाखेरि अब हामी चाहिँ विश्वस्तरको त्यो खालको प्रतियोगिता गर्न सक्षम छ पोखरा भन्नेमा तपाईँ के लाग्छ?
केशवजी, पहिला त यो तपाईँले बेगनासबाट सुरु भयो भन्नुभयो। पहिला सुरुमा हामीले 90को दशकमा गरेको फेवातालमै हो। पछि यो एसियन कपहरू आएपछि हामीले बेगनासबाट गर्न सक्छौँ कि भनेर गएका थियौँ। तर त्यहाँ चाहिँ नि यो सिटी बाइकहरू चलाउन नसक्ने र किनभने त्यहाँ अब ट्रेल रन मात्रै हुन सक्ने भएकोले हामीले फेरि यसलाई पोखरामै लिएर आएका छौँ। र हाम्रो सोच चाहिँ नि एउटा इभेन्ट बेगनासमा पनि गर्ने र एउटा इभेन्ट पोखरामा गर्ने, हामी त्यसरी अगाडि बढिरहेछौँ। र यो जुन प्रकारले अगाडि बढेको छ त्यो चाहिँ हामी चाहिँ नि खुसी छौँ।
जस्तो कि अब यो के विश्व स्तरको त्यो खालको वर्ल्ड फेडरेसनले मान्यता देला यहाँ आयो कार्यक्रम गर्नको लागि?
अब हामी वर्ल्ड ट्रायथलन अर्गनाइजेसनको सदस्य पनि छौँ, त्यो सँगसँगै हामी एसियन ट्रायथलन फेडरेसनको सदस्य पनि छौँ। र अब हामी साउथ इस्ट एसियामा यति राम्रो पूर्वाधार भएको हाम्रो पोखरा मात्रै भएको हिसाबले हामी प्रयास गरौँ। प्रयास गऱ्यौँ भने सायद अब नहुन सक्ने नसक्ने भन्ने केही सम्भावना छैन, सम्भावना हुन सक्छ।
जस्तो कि तपाईँले 90को दशकबाट सुरु भएको भन्नुभयो र यहाँसम्म आइपुग्दा आफूलाई चाहिँ तपाईँले कहाँ पाउनु भएको छ र आफूलाई यो कार्यक्रम अहिले हेरिराख्दाखेरि कस्तो लाग्छ?
अब यस्तो हो केशवजी, मैले कहाँ पाउने र आफूलाई के सोच्नुभन्दा पनि समाजलाई यसले के दियो, हाम्रो पर्यटन क्षेत्रलाई के दियो भनेर हेर्नुपर्छ। र जुन प्रकारले हामीलाई प्रचार प्रसार गर्नुपर्ने जुन प्रकारले आएको छ, यो चाहिँ नि हामी सबैलाई गौरव गर्ने र खुसी हुने क्षण चाहिँ हो।
धन्यवाद कुराकानीको लागि जोडिनु भयो।
धन्यवाद, नमस्कार।
यतिखेर हाम्रो बिचमा हुन्छ पोखरा पर्यटन व्यवसायीहरूको छाता संस्था पोखरा पर्यटन परिषदका अध्यक्ष पम नारायण श्रेष्ठ, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
पोखरेली पर्यटन व्यवसायीहरूको आँखाले हेर्दा यो प्रतियोगितालाई तपाईँले कसरी हेर्नु भएको छ?
यो प्रतियोगिता अति नै महत्त्वपूर्ण प्रतियोगिता हो र यो वास्तवमा भन्ने हो भने यो प्रतियोगिताको लागि जुन अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि विदेशी खेलाडीहरूको सहभागिता रह्यो नि, त्यो नै अति नै महत्त्वपूर्ण छ र संसारभरिका खेलाडी आएर पोखरालाई एउटा चिनाउने होइन यो खेलले बनाएको छ। जस्तै तपाईँको चाहिँ नि सहभागिताको कुराहरू गर्दाखेरि होइन विभिन्न देशबाट आउँदाखेरि एउटा पर्यटन प्रबन्धन र विकासमा चाहिँ यो खेलले अति नै महत्त्वपूर्ण योगदान पुर्याएको चाहिँ हामीले महसुस गरेका छौँ र यो खेल पर्यटन मार्फत पर्यटन प्रवर्धन चाहिँ हुने कुरामा हामी चाहिँ विश्वस्त छौँ। र त्यसैमा पनि अहिले पछिल्लो गतिविधिहरू पोखरामा हेर्ने हो भने विभिन्न प्रकारका खेलहरू जति पनि भएको छन् नि, त्यसले गर्दाखेरि पोखराको प्रवर्धन र पर्यटन प्रवर्धन र विकासमा महत्त्वपूर्ण योगदान खेल पर्यटन मार्फत पनि भएको छ है। र मलाई लाग्छ अब आगामी दिनहरूमा अझै यो जुन अहिले 70-80 जना विदेशी खेलाडीहरूको जुन सहभागिता रह्यो यहाँ होइन, अर्को वर्ष चाहिँ अझै यसलाई बढाएर 200-300 विदेशी खेलाडीहरूको सहभागिता बनाउन सकियो भने अझै तपाईँको चाहिँ नि राम्रो हुनेछ र त्यो सम्भव पनि रहेछ। धेरै कुराहरू हाम्रो पर्यटन परिषद र ट्रायथलनका टिमहरूसँग छलफल पनि भयो होइन। अब अर्को वर्ष झन् यसलाई अझै बृहत रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी एउटा सहमत पनि भएको छौँ। र मलाई लाग्छ
जस्तो कि पर्यटन व्यवसायले यो यसमार्फत पर्यटन प्रवर्धन हुन्छ भन्ने कुरा बुझ्नुभयो, तर राज्यले नबुझेको हो कि?
राज्यले चाहिँ अलिकति नबुझेको जस्तो हामीलाई पनि त्यो फिल भएको छ। तर मलाई लाग्छ अब चाहिँ राज्यले ढिलो नगरिकन यो चाहिँ खेल मार्फत पर्यटनको प्रवर्धन हुन्छ भन्ने कुरा चाहिँ राज्यले चाहिँ अब छिटै बुझ्न जरुरी चाहिँ छ।
हस्, thank you.